Is being recorded भने।
ल ओके, सो हामी अब सुरु गरौँ है त। सो तिम्रो यो के अरे नेटवर्क है, नेटवर्किङमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ ओएसआई रिफरेन्स मोडल हो। र ओएसआई रिफरेन्स मोडलमा चाहिँ तिमीहरूले यो सेभेन लेयरलाई चाहिँ तिमीहरूले एक्सप्लेन राम्ररी गर्नुपर्छ क्या है। सो मैले यहाँ राम्ररी राखिदिएको छु, तिमीले एक्सेस गर्न पाइ नै हाल्छौ। सो तिमीले अब एउटा अर्डरमा चाहिँ लेख्नै पर्छ है यो क्वेसनले। तिमीलाई क्वेसन सोध्यो भनेदेखि फर इक्जाम्पल तिमीले चाहिँ फिजिकल लेयरबाट तिमीले स्टार्ट गरिरहेछौ भनेदेखि चाहिँ नेटवर्किङको तिमीले फिजिकलबाट डाटा लिङ्क एक्सप्लेन गर्नु पऱ्यो, डाटा लिङ्क पछि नेटवर्किङ, नेटवर्किङ पछि ट्रान्सपोर्ट, ट्रान्सपोर्ट पछि सेसन, सेसन पछि प्रेजेन्टेसन, अनि त्यसपछि एप्लिकेसन लेयरमा जानु पऱ्यो कि। र तिमीले एक्सप्लेन गर्दाखेरि चाहिँ मैले चाहिँ के गरिरहेको छु, रिसिभिङ साइडबाट चाहिँ एक्सप्लेन गरिरहेको छु भनेर चाहिँ तिमीले एक्सप्लेन गर्नु पऱ्यो है। यदि तिमीले चाहिँ सेन्डर साइडबाट एक्सप्लेन गरिरहेको छौ भनेदेखि चाहिँ सेन्डर साइडको चाहिँ तिम्रो के हुन्छ, एप्लिकेसन लेयरबाट स्टार्ट हुन्छ नि त।
हस्।
एप्लिकेसन लेयरबाट स्टार्ट गर्ने अनि प्रेजेन्टेसन, सेसन, त्यसपछि ट्रान्सपोर्ट, नेटवर्क, डाटा लिङ्क र फिजिकल के। सो तिमीले जुनसुकै अर्डरमा गरे पनि हुन्छ, बट कि एप्लिकेसनबाट गऱ्यो भनेदेखि एप्लिकेसन लेयरको अर्डरमा राख्नु पर्यो, फिजिकलबाट गरिरहेको छु एक्सप्लेनेसन भने फिजिकल लेयरको अर्डरमा राख्नु पर्यो है। सो मलाई चाहिँ एक्सप्लेन गर्न चाहिँ एप्लिकेसन लेयरबाटै सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ एप्लिकेसन लेयरलाई नै फलो गरेर म तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु है। सो यो एप्लिकेसन लेयर भनेको चाहिँ तिमीले आँखाले देख्ने लेयर हो क्या।
हस्।
इन्टरनेटमा तिमीहरूले आँखाले देख्ने लेयर भनेको के हो? एप्लिकेसन लेयर हो। र यो चाहिँ तिमीहरूको डाइरेक्टली के हुन्छ भनेदेखि चाहिँ इन्टरेक्ट हुन्छ क्या युजर्स।
एप्लिकेसन लेयर।
जस्तो तिमीहरूले ब्राउजर चलाउँछु, इमेल चलाउँछु, मोबाइल चलाउँछु होइन, त्यहाँ देख्छौ नि तिमीहरूले सर्भिसेसहरू। जस्तो गएर चाहिँ तिमीहरूले गुगलमा चाहिँ एउटा केही क्रोमहरूमा गएर चाहिँ तिमीहरूले केही कुरा एक्सेस गर्यो क्या, त्यो एक्सेस गर्ने लेयर भनेको एप्लिकेसन लेयर हो होइन। र यसले चाहिँ हामीलाई एचटिटिपी, एफटिपी र एसएमटिपीको सर्भिसेसहरू प्रोभाइड गर्छ। यो एचटिटिपी अर एचटिटिपिएस भनेको चाहिँ के हो भनेदेखि तिमीहरूले वेब सर्भ गर्दाखेरि युज गर्ने लेयर भनेको अथवा सर्भिस भनेको चाहिँ तिमीहरूको एचटिटिपी हो। एफटिपी भनेको चाहिँ फाइलहरू ट्रान्सफर गर्दाखेरि युज हुने लेयर भनेको चाहिँ तिमीहरूको एफटिपी हो। र एसएमटिपी भनेको चाहिँ तिमीहरूले इमेलहरू, सर्भिसेसहरू, मेलिङ सर्भिसेसहरू युज गर्यो भनेदेखि चाहिँ त्यसलाई के भन्छ, एसएमटिपी लेयर भन्छ है त। अब आउँछ हाम्रो प्रेजेन्टेसन लेयर है। एप्लिकेसन लेयर पछि चाहिँ हाम्रो लेयर आउने भनेको चाहिँ प्रेजेन्टेसन लेयर। र प्रेजेन्टेसन लेयरमा चाहिँ तिनवटा काम हुन्छ भन्छु है म चाहिँ, तिनवटा है, मेनली तिनवटा सम्झेपछि अरू कुरा त फाल्टो हुने भइहाल्यो है। एउटा भनेको चाहिँ जुन एप्लिकेसन लेयरमा त तिमीहरूको के हुन्छ, ह्युमन रिडेबल फर्मेटमा हुन्छ नि त होइन। सो त्यही ह्युमन रिडेबल फर्मेटलाई चाहिँ अब प्रेजेन्टेसन लेयरमा चाहिँ हामी के गर्छौँ भनेदेखि ट्रान्सलेट गर्छौँ के, बुझ्यौ? यो चाहिँ केमा ट्रान्सलेट गर्छौँ? सो इन्टरनेटले अन्डरस्ट्यान्ड गर्ने फर्म अथवा कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने फर्ममा चाहिँ हामी के गर्छौँ, ट्रान्सलेट गर्छौँ। अनि ट्रान्सलेट गरिसकेपछि त्यो ट्रान्सलेट गरेको कुरा त अब हामीले इन्टरनेटमा सेन्ड गर्दाखेरि बिचमा ह्याकिङहरू हुनसक्छ नि त, हाम्रो डेटाहरू त लिक हुनसक्छ। त्यही भएर त्यो ट्रान्सलेट गरेको कुराहरूलाई चाहिँ इन्क्रिप्ट गर्छौँ। अनि इन्क्रिप्ट गरिसकेपछि त्यसको फाइल साइज त एकदमै हेभी होला नि त होइन। ठुलो साइजको फाइललाई चाहिँ हामीले ट्रान्सलेट गरेर इन्क्रिप्ट गऱ्यौँ भनेदेखि त्यसको साइज पनि एकदमै हेभी हुन्छ कि। अब हामीले 2 जिबीको फाइलको डेटा साइजको एउटा इमेज छ भनेदेखि अथवा एउटा भिडियो छ भनेदेखि or some sort of text छ भनेदेखि अब त्यो टेक्स्टलाई चाहिँ हामी के गर्छौँ भनेदेखि साइज पनि घटाउँछौँ क्या, कम्प्रेस गरेर है। सो कम्प्रेस चाहिँ दुईवटा टाइपको कम्प्रेस हुन्छ, एउटा लसी र लसलेस कम्प्रेसन भन्ने हुन्छ है। सो लसी एन्ड लसलेस। अब लसलेस कम्प्रेसन, अब दुईटामा दुई जुन पनि फलो गरेर चाहिँ काम हुन्छ है। अब कुनैले चाहिँ कुनै एउटा जस्तो एउटा डाटाहरू ट्रान्सफर गर्दाखेरि चाहिँ कहिलेकाहीँ लसीवाला कम्प्रेसन फलो गर्छु, कहिलेकाहीँ चाहिँ लसलेसवाला है। इक्जाम्पलको लागि चाहिँ अब म
लसी भने चाहिँ के हो? एउटा अलिकति थोरै कुरा हट्ने, लाइक डाटा क्वालिटीहरू टाइपको।
ओन्ली वान वे ल, म पुरै भनिसकेपछि प्रेजेन्टेसन सकिसकेपछि मात्रै क्वेसन सोधा यदि प्रेजेन्टेसनको क्वेसन छ भने है।
हस्।
ओके, सो लसी भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ नि, लसी भनेको चाहिँ जस्तो फेसबुकमा तिमीले एउटा मेसेज पठायो अथवा इमेज पठायो नि होइन, त्यो इमेज चाहिँ अर्को मान्छेले हेर्दाखेरि क्वालिटी घटेर आउँछ क्या है। त्यसलाई भन्छ लसी टाइपको कम्प्रेसन। कम्प्रेस भनेको चाहिँ साइज चाहिँ घटाउनु हो, तर के हुन्छ क्वालिटी पनि घटाइदिएर के, त्यसलाई भन्छ लसी। लसलेस कम्प्रेसन भनेको चाहिँ हामीले क्वालिटीलाई चाहिँ नघटाइकन एउटा यस्तो खालको टेक्निक फलो गरेर अल्गोरिदम लेखेको हुन्छ कोडमा। त्यो अल्गोरिदमले चाहिँ के गर्छ भनेदेखि डेटालाई चाहिँ साइज चाहिँ घटाइदिन्छ, बट यसको ओरिजिनालिटी चाहिँ के गरिदिन्छ भनेदेखि सकेसम्म घटाउँदैन कि। त्यस्तो खालको कम्प्रेसन फलो गरेर चाहिँ हामी के गर्छौँ, कम्प्रेस गर्छौँ। यी दुईवटा मध्ये एउटा चाहिँ कम्प्रेस युज गर्ने टेक्निक हो है, कि लसी हुन्छ कि लसलेस हुन्छ है। जस्तो इमेलहरू पठाउँदाखेरि जिमेलहरूमा चाहिँ हामीले डेटाहरू पठायौँ अथवा इमेजहरू पठायौँ भनेदेखि चाहिँ त्यसमा लस हुने चान्सेस चाहिँ अलिकति कम नै हुन्छ क्या, कम्पेरिजन टु फेसबुकमा त्यही कुरा चाहिँ हामीले पठाउँदाखेरि है। सो के हुने रहेछ प्रेजेन्टेसन लेयरमा यो तिनवटा काम हुन्छ। एउटा ट्रान्सलेसन, ट्रान्सलेसन भनेको चाहिँ ह्युमन अन्डरस्ट्यान्डेबल फर्मबाट चाहिँ इन्टरनेटली अन्डरस्ट्यान्डेबल फर्ममा कन्भर्ट गर्ने एउटा फर्ममा ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट गरेपछि डेटाहरूलाई चाहिँ सेभ गर्नको लागि चाहिँ इन्क्रिप्ट गर्छौँ र के गर्छौँ, कम्प्रेस गर्छौँ है। अब तिमीहरूको अब यो चाहिँ हामी के गरिरहेको छौँ, सेन्डरबाट सोचिरहेको छौँ नि त। अब रिसिभिङमा हो भनेदेखि पनि यही काम हुन्छ क्या, ट्रान्सलेटको ठाउँमा ट्रान्सलेट नै हुन्छ, इन्क्रिप्टको ठाउँमा डिक्रिप्ट हुन्छ र कम्प्रेसनको ठाउँमा चाहिँ के हुन्छ, डिकम्प्रेसन हुन्छ क्या है। जस्तो हामीले साइज घटाएको छौँ भनेदेखि त रिसिभरले त फेरि त्यही ओरिजिनालिटी नै खोज्छ नि त। त्यो कुरा चाहिँ तिनवटै कुराहरू चाहिँ हामी के गर्छौँ, मेन्टेन गर्छौँ है। सो यसमा चाहिँ सिन्ट्याक्स र सिमेन्टिकको कुराहरू आउने भयो। र प्रेजेन्टेसन लेयरमा चाहिँ के हुने रहेछ, ensure data in readable format for application layer के। सो एप्लिकेसन लेयरमा चाहिँ जुन हाम्रो ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा भएको थियो नि डेटाहरू रिडेबल फर्म, अब प्रेजेन्टेसन लेयरमा चाहिँ हामीले त्यही कुरालाई इन्स्योर गर्छौँ बट अर्कै फर्ममा चाहिँ कन्भर्ट गरेर कि है। यो तिनवटा काम हुन्छ, एउटा ट्रान्सलेसन, इन्क्रिप्सन र कम्प्रेसनको काम हुने रहेछ। भनेको ट्रान्सलेसन, इन्क्रिप्सन, डिक्रिप्सन र कम्प्रेसन र डिकम्प्रेसनको तिनवटा काम हुने रहेछ है। त्यसपछि आउँछ हाम्रो सेसन लेयर है। सेसन लेयरमा तिमीले बुझ्नुपर्ने भनेको सेसन म्यानेजमेन्ट भन्छ है। के भन्छ सेसन लेयरमा तिमीले एक्सप्लेन गर्दाखेरि सेसन म्यानेजमेन्ट गर्छ भनेर चाहिँ तिमीले भन्नु पर्यो। र सेसन म्यानेजमेन्टमा तिनवटा कुरा हुन्छ। एउटा भनेको सेसन इस्टाब्लिस, जस्तो ए भन्ने कम्प्युटरबाट बी भन्ने कम्प्युटरमा चाहिँ डेटाहरू ट्रान्सफर गरिरहेको छ भनेदेखि चाहिँ तिमीहरूको सेसन म्यानेजमेन्टमा चाहिँ इस्टाब्लिसमेन्ट भनेको चाहिँ दुईवटा कनेक्सन बिचको, दुईवटा कम्प्युटर बिचको कनेक्सन चाहिँ इस्टाब्लिस गर्छ। अनि त्यसपछि त्यो इस्टाब्लिस गरेपछि त्यो इस्टाब्लिस गरेको कम्प्युटरलाई चाहिँ मेन्टेन गरेर राखिराख्छ क्या सेसन लेयरले। कति बेलासम्म, जति बेलासम्म चाहिँ तिमीहरूको दुईवटा लेयरको दुईवटा कम्प्युटरको चाहिँ के हुँदैन, टास्कहरू चाहिँ कम्प्लिट हुँदैन। र टास्कहरू कम्प्लिट भइसकेपछि टर्मिनेट गर्ने काम पनि सेसन लेयरकै हो है। एउटा भनेको के रहेछ, सेसन म्यानेजमेन्ट, यसलाई के भन्छ अर्को वर्डमा सेसन म्यानेजमेन्ट है। सेसन म्यानेजमेन्ट भन्छ एउटा है। सेसन म्यानेजमेन्टमा तिनवटा कुरा पर्दो रहेछ, सेसन इस्टाब्लिस, सेसनलाई मेन्टेन र सेसनलाई चाहिँ टर्मिनेट गर्ने। र अर्को भनेको चाहिँ तिमीहरूको के हुन्छ भनेदेखि चाहिँ सिङ्क्रोनाइजेसन र रिकभरीहरूलाई पनि मेन्टेन गर्छ। र यहाँ अर्को कुरा एउटा छोडिरहेको रहेछ, यसमा चाहिँ तिमीहरूले अथेन्टिकेसन र अथोराइजेसनको काम पनि हुन्छ है। अथेन्टिकेसन, यार मेरो हिजोदेखि स्पेलिङ एकदमै विक भइरहेको छ। अथेन्टिकेसन एन्ड अथोराइजेसन है, अथेन्टिकेसन एन्ड अथोराइजेसन, यो यसको काम पनि हुन्छ। जस्तो रियल युजरले चाहिँ त्यो डाटाहरू ट्रान्सफर गरिरहेछ कि छैन भनेर पनि चेक हुन्छ। र त्यो मान्छेसँग चाहिँ रियल युजर हो भनेदेखि त्यो मान्छेसँग चाहिँ त्यो पार्टिकुलर डेटाहरू ट्रान्सफर गर्ने अथवा एक्सेस गर्ने चाहिँ अथोराइज छ कि छैन भन्ने कुरा पनि सेसन म्यानेजमेन्टले हेर्छ। एउटा भनेको सेसन म्यानेजमेन्ट हेर्ने रहेछ, अर्को भनेको अथोराइजेसन र अथेन्टिकेसन हेर्दो रहेछ, त्यसलाई भन्छ सिङ्क्रोनाइजेसन पनि भन्छ है। अनि अर्को भनेको चाहिँ डेटाहरूलाई चाहिँ रिकभर गर्नुपर्ने छ भने रिकभरीको काम पनि हाम्रो सेसन लेयरमै गर्छ। त्यसपछि आउँछ हाम्रो ट्रान्सपोर्ट लेयर। र ट्रान्सपोर्ट लेयरमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि इन्ड टु इन्ड कम्युनिकेसन चाहिँ मेन्टेन गर्ने काम हुन्छ क्या। र त्यसको लागि चाहिँ दुईवटा टाइपको टेक्निकहरू हामी युज गर्छौँ कि तिमी टिसिपी भनेको ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकल फलो गरेर डेटाहरूलाई चाहिँ पठाउँछौ कि युडिपी प्रोटोकल फलो गरेर चाहिँ तिमी के गर्छौ भने डेटाहरूलाई पठाउँछौ। अब यो टिसिपी भनेको चाहिँ कस्तो भनेदेखि एउटा यहाँ तिमीहरूको मिम पनि छ, टिसिपी एन्ड युडिपी भनेर हान्यो भनेदेखि त्यहाँ एउटा मिम पनि छ क्या, सो that यसले गर्दाखेरि तिमीलाई बुझ्न सजिलो हुन्छ। यहाँ एमइएमई मिम भनेर हानौँ ल। जस्तो यहाँ हेर्छु भनेदेखि चाहिँ कहाँनिर छ भनेदेखि ट्याक्क मैले खोज्न खोजेको मिम ल यहाँ छ ल। यहाँ हेर्छु भनेदेखि चाहिँ यो चाहिँ टिसिपीले चाहिँ के गर्छ भनेदेखि चाहिँ जस्तो यो रिसिभर भयो, यो सेन्डर भयो, सेन्डरले चाहिँ रिसिभरलाई डाटाहरू ट्रान्सफर गर्दैछ भनेदेखि के मेक स्योर गर्छ भनेदेखि टिसिपीले चाहिँ त्यो सेन्डरले पठाएको मेसेज चाहिँ रिसिभरले पायो कि पाएन भनेर चाहिँ पुरै मेक स्योर गर्छ क्या। सुरुमा डेटा सेन्ड गर्छ, डेटा सेन्ड चाहिँ जबसम्म गरिरहेको छ तबसम्म चाहिँ तिमीहरूको रिसिभरले पाउँदैन कि है। त्यो कुरालाई चाहिँ उसले मेक स्योर गर्छ। सेन्डरलाई पनि थाहा हुन्छ क्या रिसिभरले चाहिँ डाटाहरू पायो कि पाएन भनेर।
र त्यही रिजनले तिमीहरूको यो एक्जाम्पल चाहिँ कहाँ हेर्न सक्छौ भनेदेखि तिमीहरूले मेसेन्जरमा मेसेज लेखिरहेको हुन्छौ नि, त्यो मेसेन्जरमा मेसेज लेख्दाखेरि तिमी सेन्डर हो भनेदेखि रिसिभरले चाहिँ त्यो डेटा पायो कि पाएन भन्ने तिमीलाई थाहा हुन्छ क्या। सो त्यसमा चाहिँ उनीहरूले फेसबुकले पनि टिसिपी प्रोटोकल नै फलो गरेर गरिरहेछ कि है। सो त्यो चाहिँ एउटा भयो। अब युडिपी प्रोटोकल भनेको चाहिँ सेन्डरले डेटा सेन्ड चाहिँ गरिदिन्छ, तर डजन स्योर कि रिसिभरले पाओस् नपाओस् डजन म्याटर के, त्यो रिसिभरलाई के मतलब नै छैन। र यो चाहिँ कहाँ हुनसक्छ भनेदेखि तिमीहरूले यो कुनै पनि एउटा भिडियो चाहिँ डाउनलोड गरेर आउँछौ भनेदेखि त्यति बेला चाहिँ प्रायः प्रायः चाहिँ हामी युडिपी प्रोटोकल फलो गरेर चाहिँ युज गर्छौँ है। सो सबैमा चाहिँ सबै टाइपको प्रोटोकल युज हुँदैन। टिसिपी भनेको चाहिँ के हुँदो रहेछ, सेन्डरले रिसिभरलाई डाटा सेन्ड गर्दाखेरि चाहिँ उसले मेक स्योर के गर्दो रहेछ भनेदेखि डेटाहरू चाहिँ पाइरहेछ भन्ने कुरा उसलाई थाहा नै हुन्छ भने युडिपीलाई चाहिँ थाहा हुँदैन है। सो ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकलमा चाहिँ यो कुरा चाहिँ दुईटामा एउटा चुज गर्छ के। सो मैले टिसिपी तरिकाले डेटा ट्रान्सफर गर्ने कि युडिपी तरिकाले डेटाहरूलाई चाहिँ ट्रान्सफर गर्ने भन्ने कुरा। र यसको लागि चाहिँ तिमीहरूलाई के गर्छ उसले चाहिँ त्यो डाटाहरूलाई चाहिँ टुक्र्याउँछ के। जस्तै एउटा यो फुल डेटा थियो अरे, अब यो डेटालाई चाहिँ ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकलले चाहिँ यसलाई तिनवटा टुक्रा बनाउने के। फर्स्ट तिनवटालाई चाहिँ एउटा, त्यसपछि यहाँ जिरो राख्थ्यौँ सो that हामीलाई रिडेबल गर्न सजिलो हुन्छ। ल ल ओके। सो फर्स्ट तिनवटालाई चाहिँ एउटा टुक्रामा पठाउने, अनि फेरि अर्कोलाई चाहिँ अर्को टुक्रामा, फेरि अर्कोलाई अर्को टुक्रामा र अर्कोलाई अर्को टुक्रामा, चारवटा टुक्रा बनायो क्या है। सो यो कतिवटा टुक्रा बनाउने भन्ने कुरा पनि यो ट्रान्सपोर्ट लेयरले चाहिँ मेन्टेन गर्छ क्या। एउटा पुरै फुल डाटालाई चाहिँ एकैचोटि पठाउने कि टुक्रा टुक्रा बनाएर पठाउने, यसलाई भन्छ सेगमेन्टिङ है। सो सेगमेन्टिङ गरेर पठाउने भन्ने कुरा पनि हाम्रो ट्रान्सपोर्ट लेयरले चाहिँ हेर्छ। सो के गर्ने रहेछ, एउटा भनेको चाहिँ इन टु इन कम्युनिकेसन चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरालाई चाहिँ मेन्टेन गर्दो रहेछ। आइदर टिसिपी प्रोटोकल फलो गरेर डेटाहरूलाई चाहिँ पठाउने कि युडिपी प्रोटोकल गरेर चाहिँ डेटाहरूलाई पठाउने, र त्यो पठाउँदाखेरि चाहिँ सेगमेन्टिङ गर्ने, कसरी सेगमेन्ट गर्ने त, कसरी चाहिँ डाटाहरूलाई चाहिँ टुक्र्याउने त होइन। एउटै फुल डेटा, यो एउटा फुल डेटा छ भनेदेखि यसलाई चारवटा टुक्रा बनाइछौँ कि। सो कसरी चाहिँ एउटा डेटालाई चाहिँ अर्को डिभाइसमा अथवा अर्को कम्प्युटिङ डिभाइसमा अथवा अर्को नेटवर्कमा चाहिँ पठाउने भन्ने कुरा चाहिँ उसले के गर्दो रहेछ, ट्रान्सपोर्ट लेयरले काम गर्दो रहेछ है। अब आउँछ हाम्रो नेटवर्क लेयर। सो नेटवर्क लेयरले चाहिँ के मेक स्योर गर्छ भनेदेखि हामीले जुन टुक्राएको डेटाहरू हुन्छ नि, त्यो टुक्राएको डेटालाई चाहिँ जस्तो ए भन्ने कम्प्युटरबाट, सपोज ए भन्ने नेटवर्कबाट चाहिँ बी भन्ने नेटवर्कमा पठाउँदाखेरि चाहिँ यहाँ मल्टिपल लेयरहरू होला क्या है। सो मल्टिपल अप्सन होला नि त यहाँबाट यहाँ जानको लागि। उसले चाहिँ बेस्ट राउट फलो गरेर चाहिँ डेटाहरूलाई चाहिँ ट्रान्सफर गर्न खोज्छ क्या। सो इक्जाम्पलको लागि चाहिँ नेटवर्क लेयर भनेर हाल्यो भनेदेखि यहाँ पनि देखिन्छ एउटा कुनै। सो इमेज हेऱ्यौँ भने सजिलो हुन्छ तिमीहरूलाई बुझ्न। यहाँ हेर्छौ भनेदेखि जस्तो यहाँ नेटवर्क लेयरमा यहाँ हेर्छु भनेदेखि चाहिँ तिमीहरूको यो नेटवर्क वान भयो, नेटवर्क टूमा यहाँ चाहिँ तिमीहरूले के गरिरहेछ भनेदेखि चाहिँ डेटाहरूलाई चाहिँ प्याकेटको फर्ममा चाहिँ डेटा ट्रान्सफर गरिरहेछ भनेदेखि चाहिँ यो नेटवर्क वानले चाहिँ नेटवर्क टूमा जाँदाखेरि चाहिँ उसले बेस्ट राउट फलो गर्छ कि। सबैभन्दा राम्रो राउट भनेको मल्टिपल अप्सन हुन्छ क्या। यो नेटवर्क एबाट नेटवर्क बीमा जानको लागि चाहिँ हामीसँग मल्टिपल अप्सन हुन्छ क्या यो नेटवर्कसँग चाहिँ। बट नेटवर्क लेयरले के गर्दो रहेछ भनेदेखि चाहिँ सबैभन्दा बेस्ट राउट कुन छ त्यसलाई चाहिँ चुज गरेर चाहिँ डेटाहरूलाई चाहिँ पठाउँदो रहेछ कि है। एउटा काम यो भयो। र अर्को काम भनेको चाहिँ आइपी एड्रेसिङको पनि के गरिदिन्छ भनेदेखि चाहिँ आइपी एड्रेस पनि उसले थप्दिँदै जान्छ क्या। सो जुन हाम्रो डेटा हुन्छ नि, यसमा त तिमीहरूको डाटा मात्रै थियो नि त, यसलाई त हामीले टुक्राएर पठाउन आँट्यौँ र यो टुक्राएको पठाएको डेटा चाहिँ अब यो डेटा चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ सपोज हामीले यसलाई मात्रै हेरौँ है। सो हामीसँग चारवटा टुक्रा छ, चारवटा टुक्राले चाहिँ के गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट राउट फलो गरेर पनि डेटाहरू जान सक्छ। बट यो जाँदाखेरि चाहिँ के कुरा मेक स्योर गर्छ भनेदेखि 1011मा चाहिँ हाम्रो के एड हुने भयो भनेदेखि चाहिँ यसमा चाहिँ हाम्रो आइपी एड्रेस पनि एड हुन्छ। यो आइपी एड्रेस चाहिँ destination IP plus source IP दुइटै कुरा एड हुन्छ है। Source and destination IP address चाहिँ त्यो जुन हाम्रो त्यो सेगमेन्ट हुन्थ्यो नि, सो हामीले सेगमेन्टको फर्ममा डेटाहरूलाई पठाएको थियौँ नि, अब यो नेटवर्क लेयरमा आइपुग्दाखेरि त्यो चाहिँ के हुन्छ, प्याकेटको फर्ममा हुन्छ क्या। र यो प्याकेटसँग चाहिँ के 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 कुरा हुँदो रहेछ, एउटा डाटा त हुने भइहाल्यो, यो एक्चुअल डेटा हो, यो वाला 111 भनेको त डाटा हुने भयो। यो डाटालाई चाहिँ के पनि भन्छौँ हामी, सेगमेन्टवाला डाटा है, सेगमेन्टवाला डेटाहरू हुने भइहाल्यो एउटा कुरा। अर्को कुरा चाहिँ के कुरा हुने भयो भनेदेखि चाहिँ source IP plus destination IP पनि थपिँदो रहेछ कि है। सो दुईवटा कुरा हुने रहेछ, एउटा भनेको बेस्ट फिजिकल पाथ फलो गरेर डेटाहरू पठाउने एउटा नेटवर्क लेयरको काम हो। अर्को भनेको चाहिँ लोजिकल एड्रेसिङ पनि थपिने र त्यसलाई के भन्छ? प्याकेट भन्छ। सो प्याकेट भनेको चाहिँ जुन हाम्रो टुक्रेको डेटा हुन्छ नि, त्यो टुक्रेको डेटामा चाहिँ हाम्रो सोर्स आइपी र डेस्टिनेसन आइपी कहाँबाट कहाँबाट डेटा लिनुपर्ने र कहाँबाट पठाउनु पर्ने भन्ने कुरा पनि यो नेटवर्क लेयरलाई थाहा हुँदो रहेछ। अब आउँछ हाम्रो डाटा लिङ्क लेयर। र डाटा लिङ्क लेयरमा चाहिँ के कुराहरू हुन्छ भनेदेखि चाहिँ यसमा म्याक एड्रेसिङ पनि थपिन्छ कि। जुन हाम्रो अघि प्याकेटको फर्ममा डेटाहरू थियो नि, सो प्याकेटमा के के कुरा थियो? सोर्स आइपी अनि plus destination IP plus data थियो नि त। अब यसमा चाहिँ के कुरा अझै के कुरा थपिन्छ भनेदेखि यो सबै कुरा त छँदैछ, plus source MAC address plus destination MAC address पनि थपिन्छ कि यसमा चाहिँ। सो सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस दुइटै कुरा चाहिँ थपिँदै जान्छ कि। सो यो कुरा चाहिँ तिमीहरूको डाटा लिङ्क लेयरमा हुने रहेछ। सो डाटा लिङ्क लेयरमा चाहिँ के कुरा हुने भयो? एउटा म्याक एड्रेसिङको म्याक एड्रेस चाहिँ थपिने रहेछ र हाम्रो यसमा आइपुग्दाखेरि चाहिँ हामी यो डाटालाई के भन्छौँ? फ्रेम भन्छौँ है, बुझ्यौ? सो यो पोइन्टमा आइपुग्दाखेरि हामीले त्यो डाटालाई डाटा भनिदिनु। सो त्यो डाटालाई चाहिँ हामी के भन्छौँ? फ्रेम भन्छौँ के। र यो फ्रेमसँग के के कुरा हुँदो रहेछ? Source IP, destination IP, source IP र डेस्टिनेसन आइपी है, plus source MAC address plus destination MAC address। अनि अर्को कुरा भनेको चाहिँ तिमीहरूको के हुने रहेछ? डेटा त हुने भइहाल्यो है, टुक्रेको डेटा, त्यो एक्चुअल डेटा। कहिलेकाहीँ चाहिँ हामीले पुरै डेटालाई सेगमेन्टको फर्ममा पठाउँछौँ, but most of the case चाहिँ हामी के गर्छौँ? टुक्र्याउँदो रहेछौँ क्या। यो डेटालाई टुक्र्याएर एउटा तरिकाले पठाउने, यो डेटालाई पठाएर टुक्र्याएर अर्को तरिकाले पठाउने, यो डेटालाई टुक्र्याएर अर्को डाटामा अर्को तरिकाले पठाउने, यसलाई पनि टुक्र्याएर अर्को तरिकाले पठाउने। तर यहाँ हामी डाटा लिङ्क लेयरमा आइपुग्दाखेरि चाहिँ यो पुरै डेटाहरू हामी टुक्र्याएको थियौँ नि, यो टुक्रेको डेटा फेरि जोड्छौँ क्या हामी, बुझ्यौ? सो के कुरा मेन चाहिँ इन्स्योर गर्छ भनेदेखि इन्स्योर ल ओके। सो तिमीहरूको के हुँदो रहेछ भनेदेखि ट्रान्सपोर्ट लेयरमा चाहिँ सेगमेन्टको फर्ममा भनेको टुक्र्याउँदो रहेछौँ क्या डेटा। अनि त्यही टुक्रेको डेटालाई चाहिँ हाम्रो नेटवर्क लेयरमा आइपुग्दाखेरि चाहिँ त्यही टुक्रेकोमा चाहिँ सोर्स आइपी र डेस्टिनेसन आइपी थपिने रहेछ। भनेको मतलब यहाँ चाहिँ के कुरा हुँदो रहेछ भनेदेखि एक्चुअली चाहिँ हामी कुन नेटवर्कमा पठाउने भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ क्या। यहाँ पुरा पुग्दाखेरि चाहिँ कुन नेटवर्क भनेको तिमीहरूको त्यो राउटर हुन्छ नि, तिमीहरूको राउटर, सो राउटरसम्म चाहिँ डेटा आइपुग्दो रहेछ के, बुझ्यौ? यहाँ भनेको नेटवर्क लेयरसम्म चाहिँ कहाँसम्म डाटा आइपुग्दो रहेछ? राउटरसम्म आइपुग्दो रहेछ क्या। तर एउटै राउटरमा त मल्टिपल डिभाइसेस कनेक्टेड हुन्छ कि हुँदैन भन त? हुन्छ नि त होइन? सो त्यही मल्टिपल के अरे तिमीहरूको त्यो एउटै राउटरमा मल्टिपल डिभाइसहरूमा अब कुन डिभाइसमा पठाउने भन्ने कुरा चाहिँ कसले कुरा डिटर्माइन गर्दो रहेछ?
हजुर।
यो डाटा लिङ्कले चाहिँ गर्दो रहेछ क्या। भनेको कुन म्याकमा पुर्याउने भनेको त्यो यहाँसम्म आइपुग्दाखेरि कुन नेटवर्कसम्म आइपुग्ने भन्ने डेटालाई मेक स्योर हुँदो रहेछ भनेदेखि यहाँ आइपुग्दाखेरि चाहिँ त्यो नेटवर्कको पनि कुन डिभाइसमा चाहिँ पठाउने त्यो डेटा भनेर मेक स्योर गर्दो रहेछ कि। डेटा लिङ्क लेयरमा आइपुग्दाखेरि भनेको यो म्याक एड्रेसिङ भनेको के हुने रहेछ? कुन आइपी एड्रेसको कुन म्याकमा पठाउने के। त्यो हुँदाखेरि चाहिँ जुन सोर्सको म्याकबाट पठाएको त्यही डेस्टिनेसनको म्याकमा चाहिँ पुर्याउने चाहिँ काम चाहिँ कसले गर्दो रहेछ? डाटा लिङ्क लेयरले। र एउटा डाटा लिङ्क लेयरले चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा के गर्छ भनेदेखि चाहिँ जस्तो तिमीहरूले यो ट्रान्सपोर्ट लेयर छ नि तिम्रो, यो ट्रान्सपोर्ट लेयरमा चाहिँ तिमीले त धेरैवटा टुक्रा बनाएको हुने रहेछ नि त एउटै डेटालाई। अब त्यो डेटाहरूले त के गर्ला, जस्तो सबैभन्दा फर्स्टमा नेटवर्क लेयरमा पुग्दाखेरि त उसले त बेस्ट राउट फलो गरेर पठाउँछ डाटाहरू, र एउटै राउटमा डाटाहरू नजान पनि सक्छ क्या। यो यसले एउटा राउट फलो गरेर डाटा जाला, यो यसले अर्को राउट फलो गरेर डाटा जाला, तर यो डाटा लिङ्क लेयरसम्म आइपुग्दाखेरि चाहिँ उनीहरू सबै डेटाहरू चाहिँ त्यो पार्टिकुलर म्याक एड्रेससम्म चाहिँ आइपुग्छ। तर यो डाटा लिङ्क लेयरले अर्को के कुरा इम्पोर्टेन्ट चेक गर्छ भनेदेखि चाहिँ त्यो करेक्ट अर्डरमा डाटाहरू चाहिँ आएको छ कि छैन, आएको छैन भनेदेखि त्यसलाई वेट गर्छ क्या। जस्तै यो डेटा चाहिँ आयो होइन, सपोज यो डेटा आयो अनि यो डेटा पनि आयो अनि यो वाला डेटा पनि आयो सपोज, अनि लास्टवाला डेटा आएन अथवा यो वाला पनि आएन अनि यो लास्टवाला चाहिँ आयो तर बिचको आएन क्या। सो डाटा लिङ्क लेयरले के काम पनि गर्छ भनेदेखि चाहिँ अब यो डाटा आएन नि, अब फेरि के गर्छ भनेदेखि चाहिँ फेरि ट्रान्सपोर्ट लेयरलाई भन्छ क्या मलाई यो डेटा आएकै छैन, तैँले पठाएकोवाला सिक्वेन्सको चाहिँ एउटा डेटा चाहिँ आएको छैन भनेपछि फेरि अब यो सिक्वेन्सले चाहिँ फेरि के गर्छ, नेटवर्क लेयरलाई पठाउँछ अनि फेरि डाटा लिङ्क लेयरलाई पठाउँछ, अनि यो डेटा पनि के हुन्छ गइसकेपछि मात्रै सिक्वेन्स बनाउँछ क्या। अब कुन अर्डरमा चाहिँ यसले टुक्र्याएको थियो त, यो फर्स्ट अर्डर भनेदेखि यसलाई फर्स्टलाई यो फर्स्टमा लगेर राख्छ उसले, अनि फेरि सेकेन्डमा कुन आइरहेछ, यो आइरहेछ भनेदेखि उसले पनि लिँदाखेरि यसलाई नै लिन्छ कि। अनि फेरि थर्डमा आइपुग्दाखेरि यो डाटा आएको थियो, यसलाई नै लगेर राख्छ। अनि फोर्थमा यो आएको थियो भने चाहिँ यसलाई लग्छ। अनि लास्टमा के हुने भयो, के कुरा डिटेक्ट गर्छ भनेदेखि यसमा इरर छ कि छैन, पठाएको सिक्वेन्स र पाएकोवाला सिक्वेन्स चाहिँ एउटै अर्डरमा छ कि छैन भनेर चेक गर्छ। छ भनेदेखि के गरिदिन्छ, चेक इन पठाइदिन्छ। यहाँबाट चेक इन ठिक छ, एकदमै राइट कुरा छ भनेर चाहिँ के गर्छ, ट्रान्सपोर्ट लेयरलाई पठाउँछ। अनि त्यसपछि के हुन्छ, अनि मात्रै तिमीहरूको फिजिकल लेयरमा जान्छ क्या त्यो। सो यहाँ के मेक स्योर गर्ने रहेछ, डाटाहरू चाहिँ इरर बिना गएको छ कि छैन। यदि इरर छ भनेदेखि, डाटा पठाउँदा इरर छ भनेदेखि के गर्दो रहेछ, करेक्ट पनि गर्दो रहेछ क्या। के गर्दो रहेछ, करेक्सन पनि गर्दो रहेछ क्या। सो के रहेछ भनेदेखि चाहिँ हाम्रो अब सुरुबाट भनिदिन्छु ल, एप्लिकेसन लेयर भनेको चाहिँ के रहेछ भनेदेखि सबैभन्दा फर्स्ट लेयर जो चाहिँ हामी चाहिँ इन्टरफेस आँखाले देख्ने लेयर भनेको चाहिँ एप्लिकेसन लेयर हो। यो चाहिँ अब तिमीहरूको प्रोटोकल फलो गरेर चाहिँ क्या डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल फलो गरेर जाँदो रहेछ। अब हामीले कम्प्युटर यो त एप्लिकेसन लेयर त जहिले पनि ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममै हुन्छ नि त। अब ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा भएको कुरालाई चाहिँ प्रेजेन्टेसन लेयरमा चाहिँ के हुँदो रहेछ, ट्रान्सलेट हुँदो रहेछ। अनि त्यसपछि इन्क्रिप्ट हुँदो रहेछ। अनि त्यसलाई चाहिँ अलिकति सानो फर्ममा, सानो साइजमा, सानो साइज घटाउने साइज खोज्दो रहेछौँ के। अनि त्यो काम भइसकेपछि चाहिँ हामी सेसन लेयरमा जाँदो रहेछौँ। र सेसन लेयरमा चाहिँ दुईवटा काम, तिनवटा काम हुँदो रहेछ। एउटा भनेको सेसन म्यानेजमेन्ट हुन्छ है। यो सेसन म्यानेजमेन्टभित्र चाहिँ के हुन्छ, सेसनलाई इस्टाब्लिस गर्ने, मेन्टेन गर्ने र टर्मिनेट गर्ने काम हुँदो रहेछ। अर्को भनेको चाहिँ तिमीहरूको अथेन्टिकेसन र अथोराइजेसन है, अथेन्टिकेसन र अथोराइजेसनको काम हुँदो रहेछ। अब आउँछ ट्रान्सपोर्ट लेयर। सो यसलाई चाहिँ हार्ट अफ ओएसआई लेयर पनि भन्छ है, हार्ट अफ ओएसआई लेयर पनि भन्छ। किनभनेदेखि चाहिँ यहाँभन्दा तलको योभन्दा तलको लेयरहरू चाहिँ सफ्टवेयर लेयर हो क्या। यो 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 चाहिँ सफ्टवेयर लेयर हो भनेदेखि योभन्दा माथिको चाहिँ हार्डवेयर लेयर हो क्या। यो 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 चाहिँ यिनीहरू चाहिँ हार्डवेयर लेयर हुन् कि। सो यसलाई चाहिँ के भन्छ, यो ट्रान्सपोर्ट लेयरलाई चाहिँ हार्ट अफ ओएसआई लेयर भन्छ। किनभनेदेखि यसले चाहिँ सफ्टवेयर र हार्डवेयरलाई चाहिँ के गर्छ, डेटाहरू चाहिँ फ्लो गराइदिन्छ कि। सो यसमा पनि के काम हुँदो रहेछ भनेदेखि चाहिँ कम्युनिकेसन, दुईवटा इन्ड बिचको कम्युनिकेसनलाई चाहिँ मेन्टेन गर्ने रहेछ। र यसमा चाहिँ दुईवटा खालको फ्लो कन्ट्रोल मेक स्योर गर्दो रहेछ कि टिसिपी तरिकाले डेटाहरूलाई पठाउने कि युडिपी तरिकाले डेटाहरूलाई पठाउने। अब हामीले ट्रान्सपोर्ट लेयरमा अर्को कुरा के गर्छौँ भनेदेखि चाहिँ सेगमेन्ट गर्छौँ क्या, सेगमेन्टिङ गर्छौँ। सेगमेन्टिङ भनेको चाहिँ एउटा फुल फ्लेजमा एउटा डाटा आइरहेछ भनेदेखि त्यसलाई चाहिँ सिङ्गल डेटा लगेर सबै डेटा सिङ्गल डेटाको तरिकाले डेटाहरू पठाउने कि त्यही डेटालाई चाहिँ मल्टिपल टुक्रा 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 बनाएर डेटाहरू पठाउने भन्ने कुरा चाहिँ मेक स्योर गर्छ। त्यसपछि हामीले त्यो अब टुक्रा टुक्रा बनाउने भनेदेखि पनि ओके छ, सिङ्गल डेटा पठाउने भए पनि ओके छ। अब यही कुरा चाहिँ अब नेटवर्क लेयरमा आइपुग्दाखेरि यही डेटा नै आउने हो। अब टुक्र्याएको छ भनेदेखि टुक्रेकै डेटाहरूले चाहिँ के गर्छ, आफ्नो रुटहरू फलो गरेर जान्छ क्या। कुन जान्छ, कुन कताबाट जान्छ डजन्ट म्याटर, बट जहिले पनि यो टुक्रोले चाहिँ के गर्छ, यो डिफ्रेन्ट डिफ्रेन्ट टुक्रोले चाहिँ के गर्छ, बेस राउट फलो गरेरै जान्छ नेटवर्क लेयरमा पुग्दाखेरि। र नेटवर्क लेयरमा पुग्दाखेरि चाहिँ यो डाटाहरू जुन हामीले यसमा डेटा 111 पठाइरहेको छौँ नि, अब यो 111 मात्रै नहुने रहेछ क्या। यसमा चाहिँ के कुरा थपिने रहेछ नेटवर्क लेयरमा आइपुग्दाखेरि, सोर्स आइपी र डेस्टिनेसन आइपी पनि थपिँदो रहेछ है। अब हाम्रो नेटवर्क लेयरमा पनि डेटाहरू आइसकेपछि तिमीहरूको के हुन्छ, अब त्यही डेटा चाहिँ अब डाटा लिङ्क लेयरमा जाँदो रहेछ। र डाटा लिङ्क लेयरमा जाँदाखेरि चाहिँ तिमीहरूको दुईवटा कुरालाई चाहिँ मेक स्योर गर्छ। एउटा भनेको चाहिँ हामीले पाएको डेटाहरू जुन डाटा लिङ्क लेयरमा आइपुग्दाखेरिको डाटाहरू चाहिँ इरर छ कि छैन भनेर चेक गर्छ। र इरर छ कि छैन भन्ने कुरा चाहिँ के कसरी चेक गर्छ भनेदेखि चाहिँ चेक इन गर्छ क्या। यो जुन ट्रान्सपोर्ट लेयरमा पठाएको थियो नि, टुक्रा टुक्रा बनाएर पठाएको थियौँ नि, त्यसको अर्डर र यसको अर्डर चाहिँ सेम छ कि छैन भनेर चाहिँ के गर्छ, चेक गर्छ। अर्डर छैन भनेदेखि चाहिँ के गर्छ, करेक्सनको लागि फेरि पठाउँछ यता है। करेक्सनको लागि फेरि के गरिदिन्छ, तेरो योवाला अर्डरमा चाहिँ आएको छैन, मलाई फेरि डाटाहरू चाहिँ पठाऊ भनेर चाहिँ उसले के गर्छ, मिसिङ डेटाहरूलाई चाहिँ उसले पठाइदिन्छ। र पठाउँदाखेरि चाहिँ दुईवटा कुरा चाहिँ उसले मेक स्योर गर्छ। जुन हाम्रो प्याकेटको फर्ममा डेटा थियो नि, त्यसमा भनेको डाटामा चाहिँ दुईवटा कुरा थपिने भनेको थियो, सोर्स आइपी र डेस्टिनेसन आइपी। त्यसको साथसाथै अर्को कुरा पनि थपिन्छ भनेको सोर्स म्याक र डेस्टिनेसन म्याक भनेको तिमीहरूको एक्चुअल डिभाइसमै तिमीहरूको डेटाहरू आउँछ क्या अब चाहिँ डाटा लिङ्क लेयरमा आइपुग्दाखेरि। अनि चाहिँ तिमीहरूको के हुने भयो भनेदेखि तिमीहरूको फिजिकल लेयर हुन्छ। र फिजिकल लेयर भनेको चाहिँ अब हामीले त सेन्डिङ साइडबाट हेरिरहेको छौँ नि त। अब सेन्डिङ साइडमा हेरिराख्दाखेरि चाहिँ तिमीहरूको अपग्रेडमा आएको, अब मसँग 9 मिनट मात्रै बाँकी छ है। सो
10 मिनटमा सकिन्छ।
सो फिजिकल लेयरमा चाहिँ के हुने भयो भनेदेखि चाहिँ अब तिमीहरूको जुन डेटाहरू आएको हुन्छ नि एउटा सिक्वेन्समा, अब सिक्वेन्सलाई चाहिँ सिक्वेन्समा आएको डेटा त अब तिम्रो कम्प्युटरको तिम्रो डिभाइसमै छ क्या, तिमीहरूको स्टिल पनि तिमीहरूकै नेटवर्कमै छ क्या तिमीहरूको त्यो डाटा चाहिँ। अब त्यो डाटालाई चाहिँ कुन फर्ममा चाहिँ पठाउने त, कुन ट्रान्समिसन मिडियाहरू फलो गरेर चाहिँ डेटालाई पठाउने, केबलको थ्रुबाट पठाउने कि भोल्टको फर्ममा पठाउने कि सिग्नलको फर्ममा पठाउने कि सेटेलाइटको फर्मबाट डेटाहरूलाई पठाउने होइन। तिमीहरूको ट्रान्समिसन मिडियाको कुरा आउँछ क्या अब चाहिँ, गाइडेड कि अनगाइडेड तरिकाले होइन। सो यो चाहिँ अब यो यसको फर्म चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब उसले चाहिँ आफ्नो फर्म तरिकाले एउटै सधैँ एउटै तरिकाले जान्छ भन्ने छैन। उसले चाहिँ केबलिङको थ्रुबाट पनि डेटाहरूलाई पठाउँछ, सिग्नलको थ्रुबाट पनि पठाउन सक्छ, अनि त्यसपछि भोल्टेजको फर्ममा पनि तिमीहरूको के गर्छ डेटाहरू पठाउन सक्छ। र त्यही कुराहरू। र यसमा चाहिँ तिमीहरूको के हुन्छ, बाइनेरी फर्म नै हुन्छ यसमा चाहिँ है, र बिट्सकै फर्ममा, बिटकै फर्ममा हुन्छ डेटाहरू चाहिँ। यहाँ आइपुग्दाखेरि बिट हुँदैन रहेछ। र यहाँ कुराहरू तिमीले के मेक स्योर गर्नुपर्छ भनेदेखि चाहिँ अब तिमीहरूको यो सेन्डिङ साइड हो भनेदेखि रिसिभिङ साइडमा पनि त्यही काम हुन्छ कि। अब यो फिजिकल लेयरमा आइपुग्यो नि त, अब फिजिकल लेयरमा आइसकेपछि डाटा लिङ्क लेयरमा के कुरा हुन्छ भनेदेखि चाहिँ अब डाटाहरू पठाएको कुराहरू चाहिँ अर्डरमा छ कि छैन भनेर चेक गर्ने काम हुन्छ। अनि फेरि अब नेटवर्क लेयरमा आइपुग्दाखेरि तिमीहरूको के हुने भयो, तिमीहरूको डेटाहरू चाहिँ के छ भनेदेखि बेस्ट पाथहरू फलो गरेर आउनै पर्यो। फेरि ट्रान्सपोर्ट लेयरमा आइपुग्दाखेरि चाहिँ तिमीहरूको टिसिपी फलो गरेको छ भने टिसिपी तरिकाले आउनु पर्यो, युडिपी छ भने युडिपी तरिकाले आउनु पर्यो। सेसन म्यानेजमेन्टमा पनि तिमीहरूको रिसिभिङ साइड होस् या सेन्डिङ साइड होस्, यो तिनवटा कुरा हुन्छ नै हुन्छ। अब प्रेजेन्टेसन लेयरमा ठ्याक्कै उल्टो हुने भयो, ट्रान्सलेसन हुने नै भयो र यो ट्रान्सलेसन गर्दाखेरि चाहिँ ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा ट्रान्सलेट हुने भयो। इन्क्रिप्सन भयो थियो भनेदेखि डिक्रिप्ट हुने भयो होइन, सेन्डिङ साइड के अरे सरी रिसिभिङ साइडमा। अनि त्यसपछि कम्प्रेस थियो भने डिकम्प्रेस हुने भयो कि। अनि त्यसपछि अब एप्लिकेसन लेयरमा चाहिँ जुन हामीले एक्चुअल आँखाले देख्छौँ नि, त्यो आँखाले देख्ने साइड भनेको त सबै त सेम नै हुने भयो। जस्तो अब तिमीले टेक्स्टको फर्ममा पठाइरहेछौ भनेदेखि अथवा वेब सर्भिङ गरिरहेछौ भनेदेखि एचटिटिपी प्रोटोकलमा फलो गरेर चाहिँ डेटाहरू ट्रान्सफर होला। इमेजहरू पठाइरहेछौ, भिडियोहरू पठाइरहेछौ भने एफटिपी प्रोटोकल फलो गरेर जाला। सो यही कुरा हुन्छ क्या मेन कुरा भनेको है। तिमीहरूले अब एउटा तरिकाले चाहिँ के गर्ने, एक्सप्लेन गर्ने। अब दुइटै तरिकाले एक्सप्लेन गर्नु पर्दैन तिमीहरूले एक्जाममा, एउटा तरिकाले एक्जाम गरे पुग्यो है। सो एप्लिकेसन लेयरबाट नै एक्सप्लेन गऱ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ कि, यहाँ सजिलो एउटा पाथ पनि फलो हुन्छ कि। एप्लिकेसन लेयर भनेको आँखाले देख्ने लेयर, प्रेजेन्टेसन लेयरमा तिनवटा काम हुन्छ या ट्रान्सलेसन, इन्क्रिप्सन, कम्प्रेसन। सेसन लेयरमा सेसन म्यानेजमेन्ट हुन्छ र अथेन्टिकेसन र अथोराइजेसन काम हुन्छ। त्यसपछि हाम्रो ट्रान्सपोर्ट लेयरमा चाहिँ यो चाहिँ हार्ट अफ ओएसआई लेयर हो। यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ फ्लो कन्ट्रोललाई म्यानेज गर्छ भनेको कि टिसिपी कन्ट्रोल प्रोटोकल फलो गरेर डेटाहरूलाई ट्रान्सफर गर्छ कि युडिपी प्रोटोकल फलो गरेर चाहिँ डेटाहरूलाई चाहिँ ट्रान्सफर गर्ने गर्छ। र त्यसको लागि चाहिँ उसले के गर्छ, एउटा डेटालाई चाहिँ सेगमेन्टिङ गर्छ, टुक्रा टुक्रा बनाउन सक्छ। र हाम्रो नेटवर्क लेयरमा चाहिँ के हुन्छ भने डेटा चाहिँ प्याकेटको फर्ममा हुन्छ र प्याकेट भनेको चाहिँ के रहेछ भनेदेखि जुन हामीले डेटाहरू सेगमेन्टिङ गरेको डेटा हुन्छ नि त्यसमा चाहिँ सोर्स आइपी र डेस्टिनेसन आइपी थपिने रहेछ। र नेटवर्क लेयरमा आइपुग्दाखेरि डेटाले चाहिँ के गर्छ भनेदेखि जहिले पनि एउटा ए नेटवर्कबाट बी नेटवर्कमा डेटाहरू ट्रान्सफर गर्दैछ भने उसले बेस्ट राउटिङ चाहिँ फलो गरेर डेटाहरू जान्छ। त्यसपछि डाटा लिङ्क लेयरमा जाँदाखेरि चाहिँ तिमीले के मेक स्योर गर्छ भनेदेखि चाहिँ डेटाहरू चाहिँ इरर फ्री छ कि छैन र इरर छ भनेदेखि चाहिँ त्यसलाई के गर्छ, चेक इन गरेर चाहिँ डेटाहरूलाई चाहिँ फेरि करेक्सन गर्छ। र यसमा चाहिँ तिमीहरूको के हुन्छ, डेटा चाहिँ फ्रेमको फर्मेटमा हुन्छ र यसमा चाहिँ म्याक एड्रेस पनि एड हुन्छ। भनेको मतलब यसमा चाहिँ फिजिकल मिडियममा कुन कुन एक्चुअल डिभाइसमा चाहिँ पठाउने भन्ने कुरा पनि थाहा हुन्छ। भनेको प्याकेटमा सोर्स आइपी र डेस्टिनेसन आइपी प्लस डेटा हुन्छ र यसमा अझै कुरा के थपिन्छ, सोर्सको म्याक एड्रेस प्लस डेस्टिनेसनको म्याक एड्रेस थपिन्छ र यो फिजिकल लेयर भनेको चाहिँ बिट्सको फर्ममा चाहिँ डेटाहरूलाई चाहिँ ट्रान्सफर हुन्छ। सो यसमा चाहिँ गाइडेड मिडियम फलो गरेर डेटाहरू ट्रान्सफर हुन्छ अरू अनगाइडेड मिडियमहरू फलो गरेर चाहिँ डेटाहरू ट्रान्सफर हुन्छ। सो यसरी तिमीहरूले एक्सप्लेन गर्ने।